एक्सट्रिमली सरी भन्न चाहन्छु। यसलाई अन्यथा नलिनको लागि पनि अनुरोध गर्छु, किनभने नगर प्रमुख जुन बेला जहाँ पनि पुग्न पर्ने भएकोले गर्दाखेरि अहिले फर्मल भएर आउँदाखेरि हजुरहरूलाई भेट्नै पाउँदैन थिएँ, हिँडिसक्नुहुन्थ्यो। त्यो भएर म एकदम क्षमा माग्दै यो आज जुन हिमालयन महायान क्षेत्र देछेन छोलिङ गोन्पाको चाहिँ आज जुन 44औं वार्षिक साधारण सभा भइरहँदा के पो हो त, यत्रो इतिहास बोकेको संस्था रहेछ यो भनेर यहाँ अहिले पो देख्दैछु म। दाइ त आइरहनुहुन्थ्यो, भनिरहनुहुन्थ्यो होइन, कार्यक्रममा सहयोग हामी नगरपालिकाले पनि गरिरहेको थियौँ। तर 44 वर्ष भनेको त निकै इतिहासै हो नि होइन, एउटा जुगै पुरा गरेको संस्था रहेछ यो संस्था। धरानको लागि त अत्यन्तै ऐतिहासिक संस्था हो यो। यो संस्थाको आज साधारण सभामा उपस्थित हुन पाउँदा पनि मलाई अत्यन्तै खुसी लागेको छ। यति पुरानो संस्था यहाँ स्थापित भएको छ। अझ यो संस्थाले गरेका कामहरू यहाँ अघि प्रतिवेदन पढिरहँदा हामीले हेर्ने मौका पायौँ, प्रतिवेदनमा सुन्ने मौका पायौँ कि यो संस्था पहिला दाताले अगाडि सुरुवात गर्नुभयो, केही जमिन दिनुभयो र यो अगाडिको गुम्बा बन्यो। त्यस पछाडि क्रमिक रूपमा यो जमिन किन्दै यो भवन बनाऊ भन्ने सोचका साथ अगाडि बढाउनु भयो। यो गुम्बालाई मैले यो हिमालयन महायान यो गुम्बाको मात्रै होइन, यो अब नगरकै सम्पत्ति हो। यो यति राम्रो हल त धरानमा चाहिँ छैन साँच्चै भन्नुपर्दा। त्यसैले यसलाई मैले नगरकै सम्पत्ति, एउटा महत्त्वपूर्ण सम्पत्तिको रूपमा ठानेको छु।
तुलसी डाँडा चाहिँ जानुभएको थियो?
यही भएर पनि हामी नगरपालिकाले गाउँ लट्टु दाई, कल्पनाजी, हामी चाहिँ एउटा सहयात्री एउटा सङ्गठनमा पनि भएकोले गर्दा पनि एउटा पार्टीमा वफादार, इमान्दार एउटा जिम्मेवार व्यक्तित्वहरू भएकोले उहाँले भन्नुभएपछि मैले पनि नगरपालिकाबाट हामीले केही सहयोग गरेका छौँ यहाँ यो भवन बनाउनका लागि।
तुलसी डाँडासम्म चाहिँ जानु छ तर त्यो होइन होला। हल चाहिँ उतापट्टिकै छ होइन? त्यतापट्टिकै छ। अब तुलसी डाँडापछि गएपछि तपाईँको तुलसी डाँडाबाट
तर यति राम्रो बन्यो होला भन्ने लागेकै थिएन, किन हामीले धेरै ठाउँमा पैसा दिएका छौँ, धेरै ठाउँ दिएको ठाउँमा सबै ठाउँमा यतिकै बनिदिने हो भने वास्तवमा यो नगर बन्नलाई कति पनि समय नलाग्ने रहेछ। तपाईँहरूको जुन इमान्दारिता, मेहनत र तपाईँहरूको जुन लगनशीलता छ, लगनशीलता यस अर्थमा भन्छु म, गाउँ लट्टु दाई अमेरिका गइसकेको मान्छे यही समाजसेवा गर्न फर्केर फेरि यही गुम्बा बनाइरहनु भएको छ। त्यसकारण उहाँ लगनशील व्यक्तित्व हो। यस्तो व्यक्तित्व यो संस्थाले पाएको छ। यो पनि एकदम गौरवको विषय हो। संस्था हुनु ठुलो कुरा होइन, संस्थालाई कसले नेतृत्व प्रदान गरेको छ, त्यो नेतृत्व प्रदान गर्ने व्यक्तिहरू कतिको इमान्दार छन् भन्ने कुरा महत्त्वपूर्ण विषय बन्न जान्छ।
भइसकेको छैन तपाईँले नगरपालिकाले भवन बनाउनु यो चाहिँ जोड्ने
त्यसैले यो नेतृत्व, असल नेतृत्व तपाईँहरूले प्राप्त गर्नुभएको छ, जसको कारणले गर्दा एकदम निस्वार्थवश पैसा कमाउनु थियो भने त उहाँ अमेरिकामै कमाइहाल्नुहुन्थ्यो, तर यो संस्थालाई गरौँ, लागौँ, धरानका लागि गरौँ भनेर यति निस्वार्थ लाग्ने साथ चाहिँ आदरणीय गाउँ लट्टु दाईको टिमलाई म हार्दिक आभार, धन्यवाद व्यक्त गर्छु।
कसरी बनाउनु
उहाँहरूप्रति म कृतज्ञता पनि व्यक्त गर्छु। र यहाँ एउटा स्कुल सञ्चालन भइरहेको छ, जुन शिक्षा मन्त्रालय मार्फतै यहाँ बजेटहरू आइरहेको छ। यसमा अब तपाईँहरूको कार्ययोजनामा पनि भन्नुभएको छ, केही दरबन्दीको, शिक्षक दरबन्दीको अभाव रहेछ। म एकदमै यो कुरामा मेरो हाइली एउटा सपोर्ट भनौँ हुन्छ, किनभने हामी इतिहास, हाम्रो संस्कृति मऱ्यो भने, हरायो भने हामी जतिसुकै खर्च गरे पनि त्यो संस्कृति संरक्षण गर्न सक्दैनौँ। आज सम्पूर्ण लिपि चाहिँ हामी तामाङ, लामा, कुन कुन समुदायले बौद्धिस्ट धर्म मान्नेहरूले यो पढिरहनु भएको छ। यो धर्मले अर्को अनुयायीहरू तयार गरिरहेको छ, नयाँ पुस्ता तयार गर्दैछ। त्यसले के छ भने यो संस्कार हराउँदैन, त्यो नयाँ जेनेरेसनमा संस्कृति हस्तान्तरण हुँदै गइरहेको छ। हामी पनि के छ भने, म पनि एउटा ब्राह्मण समुदायको होइन, हाम्रो पनि पढ्ने चाहिँ पाठशाला, जजमान पढाउने भन्ने हाम्रो पनि पाठशाला, हाम्रो वेद पुराण त्यो पढाउने पाठशाला छ।
हस्तान्तरण हुन्छ।
आफ्नो आफ्नो संस्कृति, आफ्नो आफ्नो धर्म संस्कृति जोगाउने हुनुपर्छ।
हुन्छ त्यो हस्तान्तरण नयाँ सम्पत्ति
अब हामीलाई यो सम्पूर्ण लिपि संरक्षण गर्नको लागि यो महत्त्वपूर्ण पाटो यो स्कुलहरूले गरेको छ, यसमा पनि नगरपालिकाको सहयोग रहन्छ।
नेपालमा हस्तान्तरण स्थानान्तरण सरकारी पैसा तर सरकारले नेपालमा
अब अर्को पनि जनजातीय आदिवासी संस्थाहरूको साथीहरू हुनुभएकोले गर्दा अब जोगाउनु पर्ने लिपि भनेको थुतुरवेद छ।
पुस्ता पनि लेखिएको छ, सरकारले पुस्ता
अर्को लिम्बू र राईहरूको लिपि, यो संस्कृति संरक्षित भइरहेको छैन, त्यो संरक्षण गर्न पनि पर्नेछ। त्यसको लागि पनि मैले सम्बन्धित क्षेत्रको साथीहरूलाई पनि मैले अनुरोध गरेर भनिरहेको छु, किनभने नयाँ जेनेरेसन हामीले तयार गरेन भने चाहिँ के हुन्छ भने त्यो विलिन हुँदै जान्छ। अब लामा हामीलाई मर्दा पर्दा जन्मिँदा जे गर्दा पनि हामीलाई लामा पढाउनु पर्ने हुन्छ होइन। यो बौद्धिस्टहरूमा धर्ममा भनेपछि हिन्दू धर्ममा पनि गुरु पुरोहित पढाउनु पर्ने हुन्छ भने किराँती धर्ममा पनि त्यो आवश्यकता पर्छ। त्यहाँ चाहिँ त्यो गुरु पुरोहितहरू नभएको अथवा नयाँ जेनेरेसनलाई नपढाइरहेको चाहिँ मैले पाइरहेको छु। त्यसको लागि पनि अब हामीसँग भएको माथिको संस्कृत जुन कलेज के अरे पिण्डेश्वर विद्यापीठ जहाँ छ त्यसमा सबै खालको यो विधाहरूको त्यहाँ पढाइ हुनुपर्छ। त्यसको लागि नगरपालिकाले अगाडि बढ्छ, हामी नगरपालिकाले त्यसमा अगाडि बढ्छौँ। त्यसमा तपाईँहरूको साथ हामीलाई चाहिन्छ, किनभने त्यो पढाइ हामी सुरु गरौँला तर पढाउने मान्छे त चाहियो हामीलाई होइन। त्यहाँ एउटा विद्यालय त्यो कलेज छ, जमिन छ, त्यत्रो, त्यसलाई उपयोग गरौँ, त्यसलाई राम्रोसँग सञ्चालन गरौँ। यहाँनिर कति कतिसम्म यहाँ पढाइ हुन्छ, पक्कै प्राइमेरी लेभल प्राथमिक लेभलमै होला। प्राथमिक लेभल नभएर कुन लेभलसम्म पढाउन सकिन्छ? यहाँबाट पढाइसकेर तपाईँहरू काठमाडौँ लानुहुन्छ, त्यो नानीहरूलाई यहीँ पढाउने व्यवस्थापन किन नगर्ने? त्यसको लागि हामीसँग भएको कलेजलाई किन उपयोग नगर्ने? त्यत्रो सम्पत्ति त्यहाँ भएको सम्पत्ति संरक्षण हामीले किन नगर्ने? त्यस कारण त्यो कुरामा पनि हामीले ख्याल गरौँ। सबै जाति, सबै सम्प्रदाय, सबै धर्मको संरक्षण हुनुपर्छ। हामीसँग इतिहास अहिले हराउँदै गएको छ। हामी सबै डाक्टर, इन्जिनियर, हाम्रो नानीहरूले डाक्टर पढोस्, इन्जिनियर पढोस्, सबै मान्छे चाहिँ एकदमै ठुलै ठुलो होस्, साइन्स मात्रै पढोस् भन्ने छ। त्यो भयो भने के भयो, हाम्रो इतिहास र संस्कृति पढ्ने मान्छे अहिले छैन। हाम्रो नयाँ जेनेरेसनलाई हामीले संस्कृति, इतिहास हाम्रो पढाइरहेका छैनौँ। त्यसले अब हामी यो कुरामा हामी पछाडि बढ्दैछौँ। अब विश्व चाहिँ के गर्दैछ, अन्य विकसित राष्ट्रहरूले संस्कृति र इतिहासलाई जोड दिँदैछन् उनीहरू। हामी संस्कृति र इतिहासमा हाम्रो चाहिँ पढ्ने विद्यार्थीहरू अहिले छैनन्, कलेजहरूमा खाली हुँदैछन्, संस्कृति पढ्ने विद्यार्थी नै भेटिँदैन। भनेपछि हाम्रो संस्कृति हाम्रो सम्पत्ति हो। हाम्रो जुन हामीले गर्व गर्न लागेको हाम्रो अहिले राष्ट्रिय गान छ नि, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, हामीले जुन राष्ट्रिय गानमा गाइरहेको जुन हाम्रो दम्ब छ, हाम्रो घमण्ड छ, एउटा गौरवको विषय छ, यो गौरवको विषय भोलि चाहिँ हराउन सक्छ। त्यसैले संस्कृति संरक्षणमा हाम्रो विशेष ख्याल हुनुपर्छ। यो संस्थाले पनि अब संस्कृति संरक्षणमा, यो क्षेत्रको संरक्षणमा, भाषा लिपिको संरक्षणमा जुन योगदान पुर्याइरहेको छ त्यसको लागि म उच्च सम्मान गर्छु। र नगरपालिकाको तर्फबाट पनि हामीले स्थानीय सरकारको जिम्मेवारी नै हो, हाम्रो कर्तव्य पनि हो, हामीले पुरा गर्नुपर्छ। हामी विगतमा पनि यो संस्थालाई सहयोग गरेका छौँ र आगामी दिनमा पनि यो संस्थालाई सहकार्य गरेर अगाडि बढ्नेछौँ। सहकार्य गर्ने कुराको म प्रतिबद्धता व्यक्त गर्छु र तपाईँ सबैलाई यो 44औं साधारण सभाको म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै तपाईँको संस्था अझै चाहिँ अगाडि बढ्दै जाओस्, यसै गरी प्रगति हुँदै जाओस्, यो संस्था यतिको भएको छ अझै माथि थपिँदै जाओस्, अगाडिपट्टिबाट बाटो पनि खुलोस्, पार्किङ गर्न पनि सजिलो होस्, हुने गरेको काम गर्न सफल हुनुहोस्। तपाईँहरूको यो काम गर्ने के हो भने पैसाले काम हुँदैन, इच्छा शक्ति र मन भए पछाडि काम हुने हो। तपाईँहरू इच्छा व्यक्त गर्नुहोस्, मन बनाउनुहोस्। कसैले पनि यसो सोच्नुहोस् त, म घर बनाउँछु भनेर टन्न पैसा कमाएर कसले बनाएको छ? कसैले बनाएको छ? अलिअलि भयो भने गर्दै जाने, नक्सा बनाउँदै जाने, काम गर्दै जाने, सिमेन्ट ल्याउँदै जाने, छड ल्याउँदै जाने, इँटा ल्याउँदै जाने, अनि पैसा तिर्दै जाने, बिस्तारै बनाउँदै जाने हो। त्यसैले इच्छा शक्ति सबभन्दा ठुलो कुरा हो। म आफ्नै घरमा बस्छु भन्ने तपाईँले जुन सङ्कल्प गर्नुभयो नि यो संस्थाले, हामी आफ्नै घर बनाउँछौँ, आफ्नै हलमा चाहिँ कार्यक्रम गर्छौँ भन्ने सङ्कल्पले यो आज यो संस्था बन्न सफल भएको छ। यो संस्थालाई म एकदमै यो सोच निर्माता जसले यो यतिको राम्रो हल निर्माण गर्नुभयो, अब एसी पनि फिट गर्नुहोस्। यो एसी फिट गरेपछि यो चाहिँ प्रदेशकै एउटा राम्रो कार्यक्रम गर्न लायकको ठाउँ बन्छ। त्यो भएपछि हाम्रो नगरपालिकाको अन्य कार्यक्रमहरू पनि यहाँ ल्याउँला र त्यहाँ हाम्रो हल छ है भनेर पनि भन्न सकिन्छ। यहीँ नजिकै बिपिकेआइएस छ, त्यहाँका पनि कार्यक्रम यहाँ गर्न सकिन्छ। त्यो लिङ्केज गर्ने काम हामी गरौँला भन्दै तपाईँहरूसँग म यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। तपाईँहरूसँग बिचमा भेट्ने मौका पाएको थिइनँ, बिचमा धेरैपल्ट बोलाउनु भएको थियो, आउने अवसर मिलेको थिएन। यो दुईवटा पहिला उपमेयर हुँदा पनि धेरै जिम्मेवारी हुने मेयर साहब आउनु भएको थियो एकपल्ट, म त्यतिखेर आउन पाइनँ। पोहोर पनि बोलाउनु भएको थियो, आउन पाएको थिइनँ। यसरी भेटघाट गर्ने, साक्षात्कार गर्ने, यो मेयर बितिसके पछाडि उपमेयर कस्तो होला, के गर्छ होला भन्ने तपाईँहरूलाई मनमा चिन्ता भएकै होला, पक्कै पनि राम्रै काम गर्छ होला भन्ने बनाउनको लागि पनि मैले चाहिँ भेटघाट गर्नुपर्ने थियो। पहिला पहिला के हुन्छ भने सुरु सुरुमा हामी काठमाडौँमा महिलाहरूले टेम्पो चलाउँदाखेरि चढ्नै मान्दैन थियो, बा पल्टाउँछ कि बा लडाउँछ कि भनेर हामी चढ्नै मान्दैन थियौँ। पछि पछि बानी भएपछि हामी चढ्न थाल्यौँ होइन। त्यस्तै यो नगरपालिका पनि यो उपमेयरले के गर्छ कि भन्दै तपाईँलाई जुन चिन्ता थियो त्यस जुन काम गरेको छु तपाईँहरूको लागि जस राम्रैसँग धरानवासीहरूको लागि।